हेर्नु त, सेम नेपालतिर घर जस्तो छ घर पनि। म चाहिँ यहाँ आसाम आएको थिएँ, यहाँ चाहिँ यसो बजारहरू जाउँ भन्ने हिसाबले आएको थिएँ। त ठ्याक्क जति हेऱ्यो त्यति हेरिरहनु मन लाग्छ। मैले पनि घडी किनेँ आज एउटा घडी, यो घडी किनेको। जति हेऱ्यो त्यति हेरिरहनु, जति किनिरहँ भन्ने खालको टाइपको बजार चाहिँ यहाँ चाहिँ। जस्तै एउटा कुरामा म धेरै स्याड छु, because कि मेरो मोबाइलको चार्ज लास्टै नै डाउन भइसक्यो, 1% आइसक्यो। अब कतिखेर मोबाइल सटडाउन हुन्छ। अब बाँकी सबै मदन भाइ, मदन छेत्री भाइलाई आजै चिनेको मेरो भाइले, यति क्लोज भइसक्यो हामी है। यस्तो लागिरहेको छ कि म भाइलाई कन्ट्याक्टमा गएर चाहिँ घुम्न जाउँ ल भाइ भनेर आएको जस्तो भइरहेछ है। ल हामी चाहिँ अहिले बजारतिर हल्का सपिङ हान्नु भन्ने हिसाबले आइरहेको छ। हेरौँ के कस्तो छ बजारमा।
6-7 किलोमिटर लामो छ नि।
यो कुन नदी रे?
ब्रह्मपुत्र।
यो ब्रह्मपुत्र नदी। हेलो नमस्ते सबैजनालाई। फेरि धेरै समयपछि भिडियो बनाउँदैछु। म चाहिँ अहिले यहाँ तेजपुर आसाममा आएको छु। यहाँ चाहिँ एकजना भाइसँग म चाहिँ हल्का यहाँ घुम्दैछु। यो तेजपुरको गाउँघरहरू कस्तो नेपालको जस्तै छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो भाइले पक्रेर चाहिँ उसको बाइक रहेछ, ठ्याक्क कति भने जस्तो ढुङ्गा खोज्दा दुईवटा भेट्थ्यो भने जस्तै। त्यो भाइले लिएर चाहिँ म आज यहाँको मार्केटमा यसो घुम्न जाँदैछु। कस्तो रहेछ यहाँको मार्केटहरू होइन। फर्स्ट टाइम आएको आसाममा, यसो घुम्नु पऱ्यो नि त, हेर्नु पऱ्यो यहाँको कल्चर के छ कसो छ है, बजारहरू कस्तो छन्। गाउँ त मलाई मस्त लाग्यो, यो आनन्द छ है। हेर्नु त, सेम नेपालतिर घरहरू जस्तो छ घर पनि। म तपाईँलाई चाहिँ आज फुल एकदम मस्तवाला जति क्याप्चर गर्न सक्छु मोबाइलबाट है, सम्पूर्ण कुराहरू चाहिँ यहाँको आसामको गाउँहरू बजारहरू सबै कुराहरू चाहिँ म क्याप्चर गरेर त हजुरलाई म देखाउने छु। एकदम मजा इन्जोय लागिरहेको छ मलाई चाहिँ, नयाँ ठाउँ है, आज यस्तो मजाको छ। यो भाइ घरमा आएको म चाहिँ मजाको छ। आसाम तेजपुर यस्तो मजाको फुलहरू लगाएको छन्, गार्डनहरू, यही छ मजा है। यहाँतिर चाहिँ जतितिर आसाम सिक्किम भयो, यो दार्जिलिङ साइड भयो होइन, यतातिर साइड चाहिँ मजा घरमा चाहिँ गार्डनहरू एकदम लगाउने चलन छ। यस्तो मजाको गाउँहरू है, मलाई त्यस्तो नेपाल आएको फिल भइरहेछ। आनन्दको घरहरू छ यहाँ। यो तेजपुरको गाउँ हेर्न सक्नुहुनेछ हजुरले। यो तेजपुर आनन्दको छ है साथीहरू। म चाहिँ आज हजुरलाई सकेसम्म सबै कुराहरू रिभिल गर्ने कोसिस गर्नेछु। यो हो यहाँको गाउँहरू, खासमै मजाको छ है। अहिले बाइक निकाल्दै हुनुहुन्छ अब होइन, जाने फेरि आज घुम्न होइन? आज कहाँ कहाँ घुम्नुहुन्छ मलाई?
जाने जाने।
हाँ ए भयो, के हो र यो तामुल?
तामाङ खाने? हजुर तामाङ हो।
कस्तो हुन्छ यो?
कहिले खाएको छैन भने निशा निशा लागेको जस्तो पनि हुन्छ नि।
खाएको छैन, देखेकै छैन मैले।
अहिले म गाउँ पाइछु। आमा त नलाग्यो पानी।
यो सुपारी होइन र?
सुपारी हो, काँचो टाइप, काँचो पनि होइन मिडियम।
ए काँचो सुपारी है। ए
खाने हो? खानु सानो
खाइदिनु न, चाखिदिनु त।
खायो भने गर्मी हुँ?
लास्टै हार्ड हुने रहेछ है, लास्टै हार्ड हुने रहेछ। ए गेट खोलिन त, कस्तो मजाको छ है यहाँ फुलहरू चाहिँ।
यहीँबाट खोलिदिनु
म खोलिदिन्छु एकछिन है।
हुन्छ, हुन्छ, यहीँबाट खोलिदिन्छु।
हो भाइको स्पोन्सरमा है आज बाइकमा चढ्न राइड भाग्यमानी म चाहिँ। भाइको नाम के हो? भाइको नाम सोधेन मलाई यार।
मदन हो, मदन।
मदन छेत्री है, Thank you है।
हजुर।
यो मेरो के अरे च्यानल चाहिँ अब हाइवेमा निस्केका छौँ। हाइवेमा म त लास्टै ह्याप्पी छु त साँच्चै भन्ने आज यार। कहाँ जाऊँ कहाँ जाऊँ भइरहेको थियो। यता पेट्रोल पम्प छ, जाउँ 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 जाउँ।
ए अगाडि आएको छ र।
अगाडिबाट आउँदैछ।
ल हामी चाहिँ अब यहाँ बाइकमा पेट्रोल सेट्रोल भर्छौँ है। बाइक पेट्रोलिङ हुँदैछ यहाँ, अब पेट्रोल फुल हुन्छ, त्यहाँबाट जान्छौँ हामी घुम्नलाई निस्किन्छौँ। पेट्रोल सबै भरिसकेपछि हामी चाहिँ अब यात्रा अगाडि बढ्दैछ है। लाग्यो अब पेट्रोलिङ गरेर पेट्रोल सेट्रोल भरियो। अब लाग्छ अगाडि। मलाई त अननोन छ एकदम, कहाँ जाने कहाँ के गर्ने भन्ने कुरो। अब भाइले कहाँ लानुहुन्छ? ब्रिटिस पालाको है।
हजुर।
आहा, यहाँ के स्पेसल यहाँ के छ यो कलेजमा?
कलेजमा सब छ, एनसिसी सेन्सिसी सबै गर्न पाउँछ, राम्रो पढाएको छ। पुरा पर्सेन्टेजहरू हुनु,
ए यहाँ एनसिसी यहाँ रहेछ है, 5 एनसिसी बटालियन एनसिसी।
पुरा पर्सेन्टेजवाला मात्रै पढ्न पाइन्छ।
हजुर
पुरा पर्सेन्टेज भेट्छ 70 80 हो त्यस्तो मात्रै एडमिसन।
अच्छा, ओ ठुलै कलेज रहेछ नि। ओहो, भित्र अझै पनि प्रोग्राम भइरहेछ यार।
गभर्मेन्टै हो,
यो पुरा कलेज हो, यत्रो एरिया
पुरा एरिया कलेज हो।
ब्रिटिस पालामा खोलेको रे।
पहिले खरको थियो, माने ब्रिटिसको पालामा खरको थियो।
ए खर्को थियो पहिला। ए लास्टै ठुलो रहेछ एरिया त यार, अझै सकेन त। ए यहाँ तक रहेछ है। आमामा कति ठुलो हो त एरिया पनि है। यहाँ सपिङ मलहरू त बजार चाहिँ लास्टै ठुलो छ भन्ने कुरा छ। अझै हामी चाहिँ बजार गइपुगेका छैनौँ, भाइले भनिदिनुहुन्छ मेन बजार अझै पुगेको छैन अरे। हामी चाहिँ अब अझै आधी बाटोमा छौँ भनेपछि बजार कति लामो कहाँसम्म होला। हाम्रो यात्रा जारी छ जबसम्म बजारमा आइपुग्दैन है। अब हामी जाँदैछौँ, घुम्दैछौँ बजार, आसाम तेजपुर बजार। यता पनि रहेछ बजारहरू, यता पनि छ बजारहरू। यता हामी अगाडि जाँदैछौँ। हेर्न सक्नुहुनेछ अब यहाँको बजारहरूको माहौल। फाइनली म चाहिँ यहाँ आसामको तेजपुर बजार आइपुगेको छु। बाइकबाट उत्रिसकेको छु। अब यहाँबाट चाहिँ अब अहिले त बाइक पार्किङ गर्दै हुनुहुन्छ। बाइक पार्किङ गरिसकेर चाहिँ हामी फेरि बजारको लागि निस्किनेछौँ सामानहरू किन्नलाई। क्या पार्किङ भेटेन? पार्किङ गर्न गएको थिएन है?
पार्किङै छैन होटल अगाडि
कता गर्नुहुन्छ त सोध्नु न। यहाँ पार्किङ गर्ने जग्गा भेटिरहेको छैन। न पार्किङ गरिदिनु क्या, के गर्नुहुन्छ? ल हामी चाहिँ अहिले बजारतिर हल्का सपिङ हानौँ भन्ने हिसाबले आइएको छ। हेरौँ के कस्तो छ बजारमा। हेर्न सक्नुहुन्छ यहाँको बजारहरूको सिनेरियो। यो हो आसामको बजार। ए यो मेन बजार, ए यो रे मेन बजार आसामको।
हजुर।
यो बजारहरू हल्का सपिङ हान्ने भनेर जता गल्ली होइन त्यतातिर छ त सामानहरू त है। मस्त रहेछ यतातिर बजारहरू, जति हेऱ्यो त्यति हेरिरहनु मन लाग्छ। मैले पनि घडी किनेँ आज एउटा घडी, यो घडी किनेको। जति हेऱ्यो त्यति हेरिरहनु, जति किनिरहँ भन्ने खालको टाइपको बजार चाहिँ यहाँ चाहिँ। तर बाहिर निस्किसकेका छौँ। यत्रो बजार घुमिसकेपछि अब सामान त केही किन्ने होइन, नानीलाई एउटा सामान किनिदिएको छु, छोरीलाई फरक। त्यही त हो, बुढीलाई पनि किनिदिन्छु भनेर गएको थिएँ, बुढीलाई अलि चित्त बुझेन, नानीलाई चाहिँ ल्याइदिएछु। मेरो बुढीलाई पनि म यसो अलि भेटै ल्याइदिन्छु है, किनिदिन्छु मेरो बुढीलाई पनि। अझै तर भेटेको छैन। अब हामी अझै घुम्छौँ एकछिनमा। मेन बजारबाट चाहिँ बाहिर निस्किसकेका छौँ हामी। अब चाहिँ हामी अर्को बजारमा जाँदैछौँ। हेरौँ भाइले, अब भाइ हुनुहुन्छ, भाइले हेर्नु कता लानुहुन्छ मलाई अब यहाँबाट। आज चाहिँ म चाहिँ यहाँ तेजपुरको अग्निगढमा आएको छु। तेजपुरको अग्निगढ नै।
हजुर
ल ल, हामी चाहिँ आज यहाँ हल्का बजार आएको बेलामा होइन, यो अग्निगढ भन्नुमा पनि यसो घुमिदिइहालौँ न त भन्ने हिसाबले चाहिँ आज दुई भाइ आएको छु।
हो
आज यत्रो यो एक्सपिरियन्स लिनलाई यहाँको सबै चिजहरू घुम्नलाई चाहिँ पुरै क्रेडिट हाम्रो भाइले जान्छ। के मन्नत भाइ के अरे न मदन भाइ, मदन छेत्री भाइलाई आजै चिनेको मेरो भाइले, यति क्लोज भइसक्यो हामी है।
मदन।
यस्तो लागिरहेको छ कि म भाइलाई कन्ट्याक्टमा गएर चाहिँ घुम्न जाउँला भाइ भनेर आएको जस्तो भइरहेछ है। एक्चुअली म चाहिँ यसो बजारको सानोतिनो कामले निस्किँदै थिएँ, ठ्याक्कै भाइलाई चाहिँ गेटमा भेट्थेँ, अनि ठ्याक्क भाइले लिएर चाहिँ मस्तसँग फेरि यता बजार घुमाउन ल्याएको छन् भाइले। अनि त्यही मौकामा चाहिँ है चौका हानिदिएको म चाहिँ हल्कै मजाले बजार पुरा बजार घुम्यो आज। बजार तेजपुर पुरा घुमिसकेर चाहिँ सपिङ गरियो है, सपिङ मलतिर पनि गइयो, बजारतिर गइयो। अनि त्यहाँ टक्क हल्का टाइम मिलेर त्यहाँ चाहिँ शान्त
देख्नु नदी हो पुरा।
अग्निगढमा आएको छौँ। तलको ओहो, यहाँ तलको त जति तपाईँले सोच्नु भएको छ यो आकाश हो त यो त नदी हो। आज चाहिँ हल्का मौसमको खराबीले गर्दा चाहिँ देख्नु पाएको छैन, तर कस्तो मजाको है भाइ मदन भाइ, कति शान्त, त्यति ठुलो बजार उता होइन, अनि यहाँ आइसक्यो कति शान्त फेरि यार। यस्तो लागिरहेको छ कि पुरा कता कता होइन, ऊ माथि लेकतिर आएको जस्तो के होइन।
ब्रह्मा विष्णुको युद्ध भएको थियो नि, हरिहर युद्ध भएको थाहा छ?
हजुर मलाई थाहा छैन यार, होला।
ब्रह्मा भगवान्को चारवटा टाउको होइन, शिवजीले एउटा टाउको काटिदिएको जग्गा यो।
अँ हँ
शिवजीले एउटा टाउको, शिवजीको र ब्रह्माजीको काटिदिएर आएको थियो नि, एउटा टाउको काटिएको जग्गा यो।
अँ हो र, यहाँ चाहिँ धार्मिक आस्था पनि राख्दो रहेछ भनेपछि होइन। अनि प्लस यहाँ हाम्रो तर के भन्छ पुरानो पुरानो इतिहास पनि बोकेको ठाउँ रहेछ यो चाहिँ।
ऊ अब हेर्नु
त्यो तल यो शिवजी भएको
के होइन हौ, नदी अब पुरा देख्नुहुन्छ।
यस्तो मजाको नदी छ यहाँनिर, यति ठुलो नदी छ, तर के गर्ने अब साँझ टाइममा आएको कारणले चाहिँ मैले हेर्न सकिनँ, असमर्थ भएँ। यस्तो बबाल ठाउँ रहेछ यहाँ चाहिँ, यस्तो टप, यो चाहिँ एकदम टप ठाउँ रहेछ। यहाँबाट चाहिँ ब्रह्मपुत्र नदी भन्ने यहाँ चाहिँ यहाँ तल रहेछ। त्यो एकदम होस्, के यो पानी जहाज हो, यस्तो मजाको ठाउँ रहेछ यहाँ चाहिँ, यस्तो आनन्दको ठाउँ, यस्तो लागिरहेछ कि म स्वर्गमा आएको छु जस्तो। ल स्वर्गीय आनन्द आयो भाइ, कसम भने यार। भाइ बबाल ठाउँ यहाँ कसम भने यार।
6-7 किलोमिटर लामो छ नि ब्रह्मपुत्र।
यो कुन नदी रे? यो ब्रह्मपुत्र नदी। यहाँ चाहिँ मजाले यो ल यस्तो आनन्दको ठाउँ रहेछ, यस्तो आनन्दको ठाउँ, स्वर्गीय आनन्द आउँछ यहाँ आएपछि है। मोबाइलले के कति क्याप्चर गरेँ त्यो अब म जान्दिनँ, तर यस्तो मजाको, यति मजाको ठाउँ छ नि। टपमा आएर चाहिँ यहाँ तलतिर नदी, ट्याक्क नदी देख्दो रहेछ, यति ठुलो, लगभग 7-8 किलोमिटरको भन्दा पनि ज्यादा छ होला यो नदीको वाइट होइन, चौडाइ। यो मजा छ है। यो माथि चाहिँ यो भ्यू टावर रहेछ, यहाँ चाहिँ मस्त भ्यू टावर है। यस्तो आनन्दको ठाउँ यार, म एकदम आनन्द आयो मलाई यसरी। यो ब्रह्मपुत्र नदी यता पर्दो रहेछ है, सुन्नु त सुनेको आसाम ब्रह्मपुत्र नदी भनेर चाहिँ यता पर्दो रहेछ।
यहाँ पछाडि शिवजी र ब्रह्माजीको पनि एउटा इतिहास बोकेको ठाउँ रहेछ यहाँ चाहिँ। अब त्यति डिटेलमा त थाहा भएन, भाइले भन्दै थिए यहाँको मलाई घुमाउन ल्याएको भाइले। यस्तो आनन्दको ठाउँ रहेछ यो, माथि भ्यू टावर भयो। यता चाहिँ मजाको गार्डनहरू पनि रहेछ है। साँच्चै भन्यो भने चाहिँ कति अनएक्सपेक्टेड लागिरहेछ क्या। यति नजिक यहाँभन्दा 1 किलोमिटर 1.5 किलोमिटरभित्र हामी अझ जहाँ बजारमा थियौँ त्यहाँ चाहिँ त्यो थियो क्या, एकदम ठुलो बजार सिटी। अब जस्तो यहाँनिर आयो है, अब जस्तो यहाँनिर आएँ म चाहिँ यहाँ कस्तो लागिरहेछ भनेपछि एकदम कता कता पहाडमा आएको जस्तो क्या, कता कता पहाडमा आएको जस्तो, अनि ए कहाँ हो कहाँ हो जस्तो कि यति 1-1.5 किलोमिटरको आसपासमा आउँदा पनि। तपाईँहरूले म बुझ्नु कि म आजको टी सर्टमा आएको छु, टी सर्टमै जनवरी फेब्रुअरी महिना भर्खर चलिरहेको छ, फेरि पनि यो आसाममा त्यो नै छ के अरे मस्त एकदम कम्फर्टेबल मौसम छ, न जाडो न गर्मी है। गर्मी हुने कुरा भएन जाडो महिनामा, हल्का मस्त लाग्यो कि मौसम पनि आनन्दवाला। म भनेको थिएँ कि यहाँनिर आज यस्तो आज जाडो महिनामा त यति मौसम राम्रो छ भने चाहिँ गर्मीमा कति गर्मी हुन्छ होला भन्दा चाहिँ यहाँ मान्छे भन्छन् फेरि यहाँ गर्मीमा पनि गर्मी हुँदैन, धेरै पानी पर्छ अरे। यता यहाँबाट चाहिँ मेघालय अनि तेरापुन्जी एरिया नजिक पर्ने भएको कारणले चाहिँ यहाँ चाहिँ धेरै बारिस हुने रहेछ, धेरै पानी हुन्छ, त्यही कारणले चाहिँ यहाँ त्यो धेरै गर्मी पनि हुँदैन र गर्मी महिनामा। यस्तो मजाको ठाउँ छ यहाँ चाहिँ। सबभन्दा मलाई मस्त चाहिँ यहाँ तलको यो तलको छ नि पछाडि मेरो ब्याक साइडमा ब्रह्मपुत्र नदी, यो आनन्द लाग्यो यार, बहुत राम्रो, बहुत मस्त, टोटल सेटिस्फाइड, यस्तो आनन्द लागिरहेको छ कि यार आज है। बहुत राम्रो ठाउँ छ यार, एकदम आनन्द। के छ यस्तो भन्ने भयो होला नि, तर मलाई के आनन्द लाग्यो भन्दाखेरि यहाँ टप छ भ्यू टावर, अनि भ्यू टावरमाथि आएपछि ट्याक्क फेरि पछाडि ब्याकग्राउन्डमा यति मजाको समुद्र जस्तै भ्यू त्यो छ के अरे ब्रह्मपुत्र नदी, एकदम शान्त मजामा है। कस्तो यो ब्याकग्राउन्ड चाहिँ यो ब्रह्मपुत्र नदी। अरू के अचम्म लाग्यो भाइ भन्नु त अरे, त्यति अघि हामी त्यति अगाडि आउँदाखेरि होइन त्यस्तो के अरे बस सिटी त्यति ठुलो सिटी छ होइन, यहाँतिर आउँदाखेरि फेरि यस्तो कि हामी कहाँ पाहाडमा आएको जस्तो के, यति पाँच ठुलो नदी है। त्यो नदीको मूल कहाँ हो?
नदीको मूल मतलब
कहाँबाट आउँछ यो?
यो कहाँबाट आउँछ ब्रह्मपुत्र यो
धेरै माथि छ यसको त है।
बहुत माथि।
हामी चाहिँ अब भ्यू टावरमा जान्छौँ। भ्यू टावरमा भ्यू चाहिँ यो भ्यू टावरबाट देख्न सकिन्छ। यता ब्याक साइड आएपछि चाहिँ नदी, मस्त नदी चाहिँ यतातिर हेर्दाखेरि तेजपुर, पुरा तेजपुर बजार। यस्तो मजा ठाउँ चाहिँ है, आउनलाई त लेख्नै पर्छ है भाग्यमा। बब्बा लाग्यो मलाई, एकदम सेटिस्फाइड छु। अब मोबाइलको क्वालिटी भनौँ या अब यो के अरे मौसमको कारण त्यति मजाको नदेखे तापनि एक्चुअल रियल त एकदम मजा, मनै शान्त, मनै आनन्द आउने खालको नेचर छ यहाँ चाहिँ है। के अरे श्रीकृष्ण अनि को अरे विष्णु भगवान् र शिवजीको केही इतिहास बोकेको ठाउँ र होइन। ल भन्नु त यसको इतिहास के छ
हरिहर युद्ध भएको थियो नि, यहीँ भएको शिवजीको श्रीकृष्ण
अरू? श्रीकृष्ण हरिहर युद्ध भएको ठाउँ यो, त्यही भएर तेजपुर भनेको यहाँ त्यो म अनि ए खुनले बगेर तेजपुर भनेको।
छोराछोरीको यहीँ भएको। उनले बगेर तेजपुर भनेको माने आसामिसले तेज भन्छ नि त उनलाई।
अच्छा, आसामीले खुनलाई तेज भन्ने भएको कारणले चाहिँ यहाँ श्रीकृष्ण र कसको रे
यो हो त
कसको
ब्रह्मा विष्णु महेश्वर पनि काजीमा भएको थियो। श्रीकृष्णको छोराछोरीको चित्रलेखाहरू थियो नै सब यहीँ भएको नि।
त्यही भएर यहाँ तेजपुर भनेको।
हजुर।
ओके, शिवको मूर्ति यस्तो मजाको शिव मूर्ति पनि रहेछ आनन्दको। चाहिँ एउटा कुरामा म धेरै स्याड छु because कि मेरो मोबाइलको चार्ज लास्टै नै डाउन भइसक्यो, 1% आइसक्यो। अब कतिखेर मोबाइल सटडाउन हुन्छ, अब बाँकी सबै कुरा क्याप्चर गर्छु भन्ने कत्रो आशा थियो, तर के भन्छ नसोचेको भइदियो नि त आज चाहिँ है। म खासमा सानोतिनो कामले बजार निस्किँदै थिएँ, ठ्याक्कै हाम्रो नेपाली एउटा भाइ भेट्यो त, उहाँ भाइले चाहिँ मलाई मजाले घुमाउन लान्छु भाइ दाइ भन्नुभयो। उहाँकै बाइकमा यस्तो मजाले घुम्न आएको थिएँ, तर यो प्लानिङ नै थिएन, अनप्लानिङ भएको कामले चाहिँ आज म धोका खान गएँ, मेरो मोबाइल चार्ज सकियो। त्यही कारण चाहिँ म मेरो आजको भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, tata, bye bye, see you next vlog.